हामीले विपद व्यवस्थापनका केही आधारभूत मान्यताहरूलाई लिएर हामीले प्रत्येक पालिकाको पहिले त हाम्रो जोखिमयुक्त क्षेत्रहरू कुन कुन छन् त्यसको पहिचान गरेका छौँ। पालिकागत वडागत रूपमा छ, जस्तै पहिरोजन्य जोखिम क्षेत्र होला होइन, अब कतै चाहिँ यो बाढीको कारणले जोखिमयुक्त क्षेत्र होला अथवा कतै कतै चाहिँ भौगर्भिक अरू कारणले चाहिँ जोखिमयुक्त क्षेत्रहरू हुनसक्छ। त्यस्ताहरूलाई हामीले उच्च जोखिमयुक्त क्षेत्र अनि जोखिमयुक्त क्षेत्र, मध्यम जोखिमयुक्त क्षेत्र भनेर क्याटेगोराइज, त्यसलाई वर्गीकृत स्वरूपमा चाहिँ हामीले जोखिम आकलनका आधारमा ती क्षेत्रमा चाहिँ अब हामीले विपदजन्य घटनामा हामीले पूर्व तयारीहरूका योजनाहरू बनाएका छौँ। सर्वप्रथम विपद पूर्व तयारी तथा प्रतिकार्य योजना भनेर पहिलो कुरा। दोस्रो कुरा, हामीले मनसुनलाई लक्षित गरेर, मनसुन भनेको यो वर्षा र पहिरो जन्य घटनाहरू घटेमा चाहिँ कसरी तत्काल खोज, उद्धार, राहत र प्रतिकार्यका कामहरू गर्ने, त्यसमा हामीले अब स्थानीय समुदायबाट जानकारी लिनेदेखि लिएर विपदका हामीले घटनामा सूचकहरू पनि प्रत्येक वडामा अहिले हामीले सूचकहरू पनि तोकेका छौँ। त्यसै गरी यो हामीले सुरक्षाकर्मीहरूलाई तालिम दिएर अब उपलब्ध स्रोत साधनहरू, केही साधनहरू किनेर पनि उनीहरूलाई थप उपलब्ध गराएका छौँ र सुरक्षाकर्मीहरूलाई चाहिँ तत्काल परिचालन गर्न सक्ने गरी चाहिँ नेपाल प्रहरी, अब सशस्त्र प्रहरी र नेपाली सेनालाई पनि खटाउन सक्ने गरी तयारी हालतमा राखेका छौँ। उहाँहरू जुनसुकै बेला चाहिँ हामीले सूचना प्राप्त हुन साथ अथवा बाढी पहिरोको जोखिमको अवस्था, जस्तै हाइवे क्षेत्रमा हामीले विशेष टोली नै थप सुरक्षाकर्मीहरू प्रदेशबाट झिकाएर समेत त्यो जस्तै 10वटा स्थान चाहिँ हामीले धेरै जोखिमयुक्त क्षेत्र मानेर ती स्थानमा 24 घन्टा ड्युटीमा खटिने गरी समेत तैनात गरेका छौँ। भने अब हामीले ठुलो प्रकृतिको अब बाढीको प्रकोप आयो अथवा पहिरोले चाहिँ अकस्मात रूपमा चाहिँ धेरै धनजनको क्षति हुने अवस्था आयो भने चाहिँ पालिकाहरूसँग समन्वय गरेर त्यस्तो अवस्थामा चाहिँ यो अस्थायी आश्रयस्थलको व्यवस्था गर्ने र त्यसमा चाहिँ हामी दुई प्रकारका सामग्रीहरूको जो जस्तै एउटा खाद्य सामग्री तत्काल हामीले व्यक्तिहरूलाई, परिवारहरूलाई उपलब्ध गराउनु र गैर खाद्य सामग्रीहरूको चाहिँ नेपाल रेडक्रस सोसाइटी लगायत विभिन्न सरकारी कार्यालय जस्तै स्वास्थ्य कार्यालयले चाहिँ स्वास्थ्य उपचारको व्यवस्था गर्ने गरी त्यो आपतकालीन टिमहरू, आपतकालीन समूहहरूको चाहिँ सञ्चार सम्पर्क नम्बरहरू राखेर यो योजनाको पुस्तकमा हामीले प्रतिकार योजनाको पुस्तकमा चाहिँ सबै निकायहरूको होइन, जस्तै शिक्षाको, विद्यालयहरूमा असर पऱ्यो भने शिक्षाको, स्वास्थ्यको, जस्तै खानेपानीको, हामीलाई खानेपानीमा चाहिँ क्षति पुग्यो भने तत्काल खानेपानी सेवा कसरी सुचारू पुर्याउन सकिन्छ भनेर यी प्रत्येक निकायको हामीले 8वटा विभिन्न क्षेत्रगत कार्य समूहहरूलाई पनि क्रियाशील बनाएर उहाँहरूलाई तयारीको अवस्थामा अहिले राखेका छौँ। र यसमा मूलत अब सूचना आदान प्रदान गर्ने, दोस्रो कुरा हामीले जोखिमयुक्त भएको अथवा विपद आइहालेको घडीमा चाहिँ हामीले समन्वय गर्नुपर्ने कुरा, परिचालन गर्नुपर्ने कुरा र तेस्रो कुरा चाहिँ धनजनको क्षति नै हुन नदिने अथवा भइहालेमा चाहिँ त्यसलाई तत्काल रोकथाम गर्ने र त्यसको खोज, उद्धार, उपचार, राहतमा चाहिँ क्रियाशील हुने गरी आवश्यक तयारीहरू सबै सरोकारवालाको समन्वयमा गरिरहेका छौँ। अब यसमा चाहिँ मूलत दुईटा उपायहरू छन्। पहिलो कुरा त कसैलाई आपद विपद पर्यो भने हामीले विभिन्न फोन नम्बरहरू सार्वजनिक गरेका छौँ, जस्तै 100 100 नम्बरमा मोबाइलबाट सिधै डायल गर्न सकिन्छ, त्यसमा पैसा लाग्दैन होइन। अरूले लगायत अरू विभिन्न खालका नम्बरहरू हामीले सामाजिक सञ्जालबाट पनि सार्वजनिक गरेका छौँ। हाम्रो के अरे स्थानीय जनप्रतिनिधिज्यू मार्फत पनि हामीलाई खबर गर्न सक्नुहुन्छ भने नजिकैको सुरक्षा निकायबाट पनि खबर गर्न सक्नुहुन्छ अथवा जुनसुकै माध्यमद्वारा पनि खबर गर्न सक्नुहुन्छ। अहिलेको जमाना भनेको अब मोबाइल फोनकै जमाना हो, यसबाटै हामीलाई तुरुन्तै खबर गरिदिनु अनुरोध गर्छौँ। र दोस्रो कुरा, अहिले सरकारले यसको राहत सहायता सम्बन्धमा चाहिँ केही नयाँ कार्यविधिहरू ल्याएको छ। अर्थात् कसैको घर उदाहरणको लागि आगलागीमा पर्यो अथवा कसैको दूर दराजको एउटा घर चाहिँ अब विपदमा परेर बाढी पहिरोले भत्कायो, तुरुन्तै बगाएर लग्यो, त्यहाँका मान्छेहरू विस्थापित हुनु भने चाहिँ त्यो चाहिँ सम्बन्धित वडा कार्यालयले तत्कालै त्यहाँ चाहिँ उहाँहरूलाई बस्ने खाने व्यवस्था गर्ने र त्यसका लागि कम्तीमा 15 दिनको, कसैको घरै बगाएर लग्यो उदाहरणको लागि भन्यो भने उहाँहरूलाई 15 दिनको त्यो परिवारमा कतिजना हुनुहुन्छ त्यो सङ्ख्या चाहिँ निर्धारण गरेर उहाँहरूलाई 15 दिन बराबरको चाहिँ खाद्यान्न र गैर खाद्यान्न सामग्रीको राहत सहायता चाहिँ नगरपालिका र वा गाउँपालिकाले नै उपलब्ध गराउने चाहिँ नयाँ व्यवस्था गरिएको छ। त्यसका लागि जिल्ला प्रशासन कार्यालय आइरहनु पर्दैन, विगतको भन्दा यो परिवर्तन भएको नयाँ कार्यविधि हो। साथै कसैको दुःखद मृत्यु भयो भने, बाढीले बगाएर लग्यो अथवा केही भइहाल्यो भने, मृत्यु भयो भने कथम कदाचित त्यस्तो अवस्थामा पनि तत्काल 2 लाख रुपियाँ सहायता, नगद सहायता सरकारको तर्फबाट दिने व्यवस्थालाई पनि अहिले जिल्ला प्रशासन कार्यालय आइरहनु पर्दैन। त्यो त्यहाँको गाउँपालिकाको कार्यालय अथवा नगरपालिकाको कार्यालयले नै उपलब्ध गराउँछ। त्यो चाहिँ हामीले पछि उहाँहरूले चिठी लेखेको आधारमा यहाँबाट सोध भर्ना गर्छौँ र त्यो पीडितका परिवारले, मृतकका परिवारले अबदेखि जिल्ला प्रशासन कार्यालय आउनु पर्दैन। पालिकाले स्थानीय विपद व्यवस्थापन कोषबाट सम्बन्धित पीडित परिवारलाई उपलब्ध गराउनुहुन्छ। त्यसको हामीले सोध भर्ना चाहिँ तुरुन्तै हामीले जिल्ला प्रशासन कार्यालयले पालिकाको खातामा पठाउने पनि म जानकारी गराउन चाहन्छु। अब तपाईँले भन्नुभएको जस्तो अब क्षतिको अवस्था के कस्तो हुन्छ भन्ने कुरा सबै कुरा अनुमान गर्न सकिँदैन। अब सामान्यतया अब घरमा आंशिक क्षति पनि हुनसक्छ, पूर्ण क्षति पनि हुनसक्छ, होइन? जस्तै अब पशुपक्षीमा क्षति हुन सक्ला, होइन? अथवा खेतहरूमा क्षति हुन सक्ला। तर मेरो यसमा चाहिँ पालिकाहरूलाई यो सम्पत्तिहरू जोगाउने कुरामा चाहिँ विशेष अनुरोध छ। सामान्यतया 10-12 थान 20 थान जालीले सयौँ रोपनी चाहे पचासौँ रोपनी चाहिँ खेत जोगिन्छ भने त्यसलाई पछि 10वटा 20वटा तार जाली दिनुभन्दा त अहिले नै त्यो तार जाली दिएर रोकथाम गर्दाखेरि त्यसको जीविकोपार्जनको आधार गुमेन, जनताको आम्दानीको क्षमता घटेन। यस्ता कुरामा चाहिँ हामी सबै तिनै तहको सरकार मिलेर, पालिका, प्रदेश सरकार र सङ्घीय सरकार मिलेर चाहिँ यो पानीले चाहिँ, बाढीले चाहिँ खेतीयोग्य जमिन बगायो भन्ने कुरा सुन्नुभन्दा पनि यस्ता कुरामा हाम्रो संयुक्त प्रयासले चाहिँ क्षति हुनै नदिनेतर्फ लाग्नका लागि चाहिँ म सबैलाई अनुरोध पनि गर्न चाहन्छु।